उकालीमा होइन, उकालीमा अघि अघि
चढौँला ओह्राली। आज पहिलोचोटि हो है साथीहरू, पहिलोचोटि मैले यो उकालो उक्लिने हिम्मत गरेको रहन्छ।
केही भएर भूकम्पले नि केही नभएको
केही भएर हुन्छ ल।
यस्तो भयो मौसम, कहीँ देख्दैन पारी।
कुहिरो लाएर डम्म बरपिपल जोडी हुँदो रहेछ नि त।
बरपिपल जोडी
अघि हामीले जोडी हुनु भएन भने चिन्ता गरे। ल हेर्नु यहाँ बलम्बु 12 मुखिया गाउँ, यहाँ त मुखियाहरू बस्ने गाउँ रहेछ नि त।
मुखिया मुखिया गाउँ।
मुखिया गाउँ।
मैले अस्ति भनेको यहीँ हो, यो खतरा बना खाइयो विश्राम घर,
ए मुखिया गाउँको विश्राम घर रहेछ नि त। अनि
मुखिया गाउँ विश्राम। यो खतरा खतरा चाहिँ केही छैन क्या, मान्छेले दिए, मान्छेले चाह्यो भने मान्छेलाई ल यो कम खतरा बना।
हाम्रो असार 15 यसरी मनाइँदैछ साथीहरू, हजुरहरू पनि मनाउनु होला है।
दही चिउरा आज असार 15 यस्तै छ, पानी झमझम परिरहेछ, हामी दही चिउरा घरमा बसेर खाइरहेछौँ। हेलो नमस्ते तपाईँहरू सबैजनालाई। आज धान दिवस, नेपालीहरूको चाड त भनौँ न होइन, असार 15 दही चिउरा कार्यक्रम।
असार 15
सबैजनालाई मानु रोपेर मुरी भित्राउने आजको नेपालीहरूको छ। सबैजनालाई शुभकामना। आज ठ्याक्कै बिहान बिहान मर्निङ वाक हिँड्दाखेरि पानी पनि परिरहेको सुरुवात गर्यो।
परिरहेको छ,
तपाईँहरू सबैजनालाई धान दिवसको शुभकामना।
दही चिउरा खाएर असार 15 सबैजनाले मनाउनु होला र सबैजनाको दिन शुभ रहोस्, राम्रो रहोस्,
राम्रो रहोस्, सबैको भलो होस्, राम्रो होस्।
भलो होस्। शिव मन्दिरबाट हाम्रो यही शुभकामना।
शुभकामना शुभेच्छा राखेका छौँ। अब आज दिनभर झरी पर्ने नै छ होला। अब यहाँबाट हामी मर्निङ वाक एकछिन हिँडेर घर जान्छौँ। त्यसपछि लगाएर आजको अब विशेष त केही छैन, दही चिउरा कार्यक्रम होइन त।
दही चिउरा कार्यक्रम
ल ल काँक्रो यता यता,
सुन फल्छ भने होइन,
खै सुन त फले थाहा छैन, सुन
फल्छ भन्ने उखान त सुने हो नि त,
सुन कहाँबाट फल्ने रहेछ, सुन त फल्दैन होला है।
फल्छ होला गर भने।
थप्रै खायो। यसको मात्रै हामी तरकारी पकाएर खान्छौँ क्या, यो फुलको गाउँमा हुँदा फुलको मात्रै होइन, तरकारी नै पकाउने फुलको मात्रै क्या।
फुल फुल त्यो पोलेर होइन, त्यो बिचको त पोल्ने हो नि त, बिचको त
अँ थियो असारको बेलामा पुरा भिजेर खेतको काम गरिन्थ्यो। अब अहिले
छाता ओढेर हामी मर्निङमा हिँडिरहेका छौँ।
रमाइलो छ, अब मर्निङ वाक हिँडिरहेको छौँ। अनि खान पाइन्छ त
अब गाउँको खेती बाँझो, अब यता आएर बसेपछि कसले गर्नु सकिँदैन, सकिन्थ्यो होला अलिअलि घर बसेर गर्नु पायो है।
बाजीको
यस्तै छ साथीहरू, यस्तै छ।
सुखले दुःख खोज होइन, दुःखले सुख, सुखले हुँदा हुँदै मान्छेलाई झन् परनिर्भरता।
यो चाहिँ अब घरमा अलिक दुध लिन जानुभएछ, उहाँको सुक्ने नै टोड्डाएर कुदिरहेको छ।
आजको दिन यस्तो सुरुवात भइरहेछ। पानी
असार 15 पानीको सुरुवात हुन्छ भनेर विभागले ठ्याक्कै बिहानै आएछ, पुगेछ त।
मौसम विज्ञान विभागले भने बिहानै आयो, पुग्या त आउँदैछ।
हामी चाहिँ अब पानी आए पनि मर्निङ वाक त छोड्नु भएन, फेरि रोग लागिरहेको छ, बिरामी भएर भिडियो पनि हाल्न सकेको छैन धेरै दिन भयो।
आज हाइकिङ गयो, रोग
छाता ओढेर भए पनि नछुटाउँ भन्ने हिँड्ने सबै साथीहरू, हजुरहरू पनि पानी आयो भनेर घर चाहिँ नबस्नु होला, हिँड्नु होला जसरी भए पनि।
आफू हिँड्यो भए त एक दिन
होइन
मान्छेलाई अर्ती दिन चाहिँ सजिलो हुने रहेछ, बोल्दिन चाहिँ सजिलो। जो मान्छे 30 दिनमा 3 दिन हिँड्छ होला।
त्यस्तो होइन, म हिँडिरहेको थिएँ तर मलाई बिरामीले धेरै थला पार्यो, थला पारे पनि गाह्रो त भइरह भए पनि म
सात किल्लाबाट पहिला पहिला हिँड्दाखेरि पनि
सातकिलाबाट म एउटा झोला र छोरो बोकेर चिउरीपाटी स्कुल पढाउनु पुग्थेँ, तर अहिले मलाई एक्लै हिँड्नु पनि गाह्रो भइरहेको छ। के हो ल भन्दिनँ न,
म भनिदिन्छु नि के के भनेर।
ल भन्दिनँ त,
पहिलो कुरो खानपिनमा ध्यान छैन, फेरि सबैभन्दा बढी रोग लागेको चिया खाएर हो।
त्यो चाहिँ हो।
चियाले ग्यास्ट्रिक
चिया त मैले 2 वर्ष अघिदेखि 2000 चिया छोड्यो,
ए 2 वर्ष अगाडि छोडेँ नि। पहिलो कुरो स्वास्थ्यप्रति संवेदनशील छैन, नेग्लिजेन्स छ एउटा कुरो।
त्यो चियाले धेरै दोष लाग्यो।
अर्को कुरा पानीको मात्रा शरीरमा शून्य, त्यो पनि हो।
हो
फेरि अब अनि त्यसपछि लाएर झोलिलो पदार्थ नखाने, सुक्खा खाने, तारेको खाने। यी अब अहिले खाएको भनेर भन्यो भने कति भयो छ खाँदैन, अनि भएको त्यही हो।
हो, अब
अब मलाई भन्ने भने मेरो आफ्नो कुरा हो भने मुख नबार्ने,
थाहा छैन भन्दिनँ,
मुख बार्ने काम नगर्ने, चिल्लो चापुल्लो खाइदिने, एक्सर्साइज कम गरिदिने, तनाव लेखिदिने,
तनाव अब लिँदिनँ।
मेरो कुरा, मेरो चाहिँ त्यो भएको भएर हो।
अनि तनाव लिएर केही हुनेवाला छैन, केही हुनेवाला छैन, जति तनाव केही पनि हुँदैन।
केही हुने होला छैन, नलेख्नु केही हुन्न, जे हुने छ त्यो चाहिँ हुन्छ है फेरि।
त्यो चाहिँ सबैजनाले सोध्ने, मैले मात्रै मैले भोगेको कुरा हो, मेरो जीवनमा मैले भोगेको कुरा हो।
ए भोगेको कुरा हो है, जीवनमा भोगेको।
हजुरहरूले पनि बेलैमा विचार पुर्याउनु भएन भने म जस्तै रोगी भएर यहाँ यति उकालो उक्लिन पनि गाह्रो भइरहेको।
ए अब त पुरा प्रवचन दिने राधिका दासी हुन्छ कि हो यही ताल हुन्छ।
राधिका दासी त हुँदैन, राधिका दासीको अलिअलि प्रवचन चाहिँ सुनेको छु,
सुनेर नि त अनि जीवनमा लागू गर्नु पऱ्यो नि त।
सकेन नि त।
खोइ त अनि के काम त अहिले?
सबैजनाले पाठ सिकौँ, आफूले आफ्नो लागि भनेर आफ्नो ज्यानको हेरचाह, हजुर यस्तो भयो त्यस्तो भयो भनेर आफूले बुझ्नुपर्ने सबैजनाले।
यहाँ जेठको महिनामा यस्तो घाँस छ क्या होइन, कुनै बेला यो घाँस चाहिँ लिनलाई मान्छे यहाँ झगडा गर्थ्यो होला नि क्या, अब वस्तुभाउ पालेर।
कति
अब अहिले सहरमा ल
भन्नुहुन्थ्यो नि त आमाहरूले, सोल्टी मोड पछाडि गएर घाँस ल्याइयो,
के मोड रे, के मोड रे, सोल्टी मोड।
सोल्टी मोड भन्नुहुन्थ्यो। त्यही त होला नि, यहाँ पाएको भए पाउनु नथ्यो होला।
यात्रा यस्तै सही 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 उहाँ माथि निक्लिन यस्तो बल्ल पछि नहाल।
पसिना आएन, पसिनाले भिज्छ।
ल ठिक छ, घनघसको उकालो आदि भयो होला।
आधी त भयो होला है,
अब हामी
आधी भयो होला। अब डाँडामा पुग्नु साथीहरू हातमा छाता, पानी चाहिँ यतिखेर अलि रहेको छ।
यहाँनिर आयो भने
हामीलाई पनि अलिकति साथ दियो होला भगवान्ले एकछिन भने पनि छाता नओढ्नु भनेर।
भगवान्ले साथ दियो कि मौसमले साथ दियो?
मौसमले
फेरि भगवान्
छाता ओढ्न अलि अप्ठ्यारो भयो, हिँड्दा गाह्रो हुन्छ भनेर एकछिन पानी रोकिनु भएको।
एउटा गीत छ नि, ऊ उकालीमा होइन, उकालीमा अघि अघि लिमा।
चढौँला ओह्राली ओह्रालीमा पछि पछि।
अय्या नारायण गोपाल कहाँ जानुभयो तपाईँ? अय्या नारायण गोपाल,
नारायण गोपाल स्वर्गवास हुनुभयो।
नारायण गोपाल कहाँ जानुभयो? तिमीहरूको
राम्रो मान्छेहरू त भगवान्को चाँडै प्यारो हुन्छन् नि त।
यति राम्रो तिमीहरूको स्वर रहेछ, तिमीहरू किन भोइस टेस्ट गर्न आएनौ?
भन्नु होला उहाँले, माथिबाट स्वर्गबाट भन्नु होला,
तिमीहरू यति राम्रो स्वर भएको मान्छे किन
चाँडै जन्मेन भन्नु होला।
गला र कला दुइटै भएको भनेर भन्नु होला भनेर लाज लाग्यो मलाई।
तर नभन्नु है, हामी त अब यस्तै।
नभनौँ है। उता पर्व भजन भइरहेछ,
भोलिदेखि वडामा
ज्येष्ठ नागरिकहरूको सप्ताह सुरु हुँदैछ।
सप्ताह सुरु हुँदैछ,
चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 गोकुलपाटी,
कलश यात्रा छ मङ्गलबार 16 गते मङ्गलबार।
त्यो भनेको भोलि हो।
भोलि
जाँदा हुन्छ नि त, सहभागी जनाउन गइहाल्यो।
जाने
अनि हाम्रो सुभाष दाई त कार्य समितिमा बसेर काम गरेको भन्ने हुनुहुन्थ्यो क्या अरे।
घर दाइले, अब जाने घर आफ्नै वडाको सप्ताह जानु परिहाल्यो।
यो वन पहिला केही पनि थिएन अरे क्या, यो वृक्षारोपण गरेको हो अरे।
रोपेको हो अरे नि त, दाइहरूले भन्नुहुन्थ्यो त।
सबै वृक्षारोपण गरेर भएको जङ्गल रे। पहिला यो पुरा खाली।
अनि हाम्रो ढाडफेरीमा पनि त एउटा थिएन, सबै रोपेर अब अहिले त्यति ठुलो जङ्गल छ तर मान्छे छैन, छोडेर आउनु पऱ्यो। एउटा लौरो लिएर ठुलो पोखरीमा बसेर वन काटौला है भनेर उहाँ कराउनु जाने म यहाँ छु। अहिले हामीले नै छोडेर आयौँ।
म मात्रै होइन, सबै छन् चराहरू चिरबिर कति रमाइलो छ। अब यो बिहान बिहान यो रुट चाहिँ धेरै उपयुक्त छ त्यता चिप्लेलाई।
तपाईँको चाहिँ यो धेरैचोटिको होला, तर मेरो चाहिँ आज पहिलोचोटि हो है साथीहरू, पहिलोचोटि मैले यो उकालो उक्लिने हिम्मत गरेको थिइनँ।
म त होइन, यहाँ सकिन्छ, सजिलो छ यो,
अहिले चाहिँ सजिलो, म आज पहिलोचोटि आएँ तर सकिँदैछ। अब म हिम्मत नहारिकन यो उकालो चढ्छु, दैनिक चढ्छु।
सकिन्छ। दैनिक यो दैनिक चढे हुने ठाउँ छ कि
मलाई थाहा थिएन यो धेरै लामो होला भन्ने सोचेको थिएँ, तर यति त म सक्छु त।
होइन नि त। अब तल उहाँहरू अधिकारी आमाहरूले भनेको उनीहरू कतिखेप धान कतिखेप मल, यही बाटो हो नि,
धान पराल 3 खेप मल बोकेर 3 खेप बोक्नुहुन्थ्यो रे।
यही बाटो हो।
अब
अनि उहाँहरूलाई गाउँ बेसी गर्ने ठाउँ अब अहिले हामीलाई ओहो भन्नु पाइयो त पाइएन नि। अब त्यो त हामी मछानीबाट घर आउँदाखेरि भारी बोकेर धान लिएर आउँदाखेरि नि अहिले मान्छेले अनि अहिले मछानीबाट 8 किलोबाट चाहिँ ए भा हामी धान चुटेर 2 खेप गर्थ्यौँ भन्यो भने कसैले पत्याउँछ त?
धान बोकेरै आएको हो, पराल बोकेरै आयो, पत्याउँदैन, त्यस्तै हो।
मछानीबाट 2 खेप धान गरेको छ त अहिले मङ्सिरमा। बुद्धं शरणं गच्छामि शान्ति ल बुद्ध शान्ति।
गच्छामी शान्ति शान्ति शान्ति।
बुद्धको ज्ञान अवलम्बन गरौँ। ल पानी फेरि दर्कियो है, दर्कियो, पानी दर्क्यो। हामीलाई पानीमा भिज्नु नै छ आज। असार 15,
आज असार 15 जसरी नि भिन्नु पर्यो
असार 15 हामी पानीमा भिज्ने लक्ष्य छ हाम्रो। यो रोप्दाखेरि त्यति सानो बिरुवा छ भने ल अहिले कुनै न कुनै व्यक्तिको हातबाट रोपियो हो नि होइन। यो त्यो मान्छे हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई पनि धन्यवाद।
हो नि। धन्यवाद, यति राम्रो रुख रोपे दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको हातबाट उहाँले सारेकै सर्यो त, धन्यवाद।
बाटो जति अहजिलो भयो त्यति हिँड्न रमाइलो लाग्छ। ल आजलाई, आज होइन अब 15 दिन झरी परोस्, सबैजनाको रोपाइँ एकदम राम्रोसित होस्, राम्रो होस्।
लाको बाली राम्रो होस्।
अब हामी सहर हेरौँ यहाँबाट, सहर भनौँ न होइन, त्यहाँ बसाइ यहाँ यस्तो जङ्गलमा यसरी हिँड्न पाइन्छ, त्यो पनि एउटा भाग्यमानी त छैनौँ है हामी, तर यो संजोग पऱ्यो, संजोग पऱ्यो।
हामी कति भाग्यमानी। किन किन भाग्यमानी छैन?
के भाग्यमानी छ?
हामीलाई के भएको छ र अभागी हुनुलाई?
ए केही भएन।
केही हुनु पर्दैन, केही हुनु पर्दैन, जे छ त्यसमा ठिक छौँ।
ए चौतारो आयो, बर्को छाया। अब आजलाई छाया चाहिएन, हामी यहाँ बसौँ। खानेपानीको ट्याङ्की चाहिँ जताततै छ। ल अब विकासले फड्को मार्यो। यहाँ पनि ढलान गरेको बाटो यति राम्रो छ, मकै जङ्गलको पनि छ। यहाँ बसौँ। उकालो उक्ल्यो, के आनन्द, जिउ फ्रेस भयो, हलुका ज्यान मोटाएर यस्तो छ।
ल भगवान् रक्षा गर्नुहोस्। आजको उकालो काट्यौँ, पानी पनि पर्न थाल्यो। राम्रो चौतारीमा
भगवान्ले रक्षी चौतारी होइन, बर्को बोटमा बर्को फेदमा तातो छ।
बर्को बोटमुनि
यस्तो छ मौसम आजको, मेघ गर्जिरहेको, यहाँ कुहिरो लगाइरहेको, पानी आइरहेको।
कति वरपर गरेर सार्नु भएछ खोइ।
होइन होइन, त्यो त त्यस्तो यो
सारेकै हो नि त, चौतारो बनाउनु त सार्नु पऱ्यो नि।
यहाँ मन्दिरमा हो, यो मन्दिर छ, यो मन्दिर छ। खाउँ खाउँ केही छैन, हामीले के रोक्नु छ र।
चिसो चिसो मौसममा कपमा चट्ट लाएर मान्छे खानु लाग्यो मान्छेलाई बिचरा।
होइन सिगरेट हो, सिगरेट हो, सिगरेट।
सिगरेट हो? ए म त चिया हो कि भनेर।
चियाको कुरै होइन नि, कहाँ सिगरेट खायो यहाँ क्यामेरा देखेपछि अनि उता फर्किहाल्छ।
जे भए पनि अलिकति अड चाहिँ सबैजनालाई हुँदो रहेछ है, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने चाहिँ सबैजनाले बुझेका छन्, तर
स्वास्थ्यको लागि हानिकारक छ। पुरानो घर कति राम्रो छ, माटोको घर, तातो बस्न उपयुक्त।
केही भएको रहन्छ,
केही गरेर भूकम्पले नि केही नभएको घर
केही भएर रहन्छ। ल
यस्तो भयो मौसम, कहीँ देख्दैन पारी।
कुहिरो लाएर डम्म
यहाँ पनि कस्तो सहर जस्तो देखिएको छ अहिले त। ल होइन, बाटो ढलान बाटोले गर्दा।
छुट्टै राम्रो क्या यो बाटोले गर्दा नि, यो ढलान बाटोले गर्दा छुट्टै राम्रो।
रायमाझी लाउरे दाइ, लाउरे लाउरे फुल
लाउरे लाउरे फुल पानी आउला ल
पानी आउन यहीँ छ त, कहीँ जानै परेन।
घारी नि।
यहाँबाट गयो भने पुगिन्छ नि तल।
यहाँ गए कहाँ?
अनि त्यो ट्याङ्कीनिर पुगिन्छ।
ए ठुलै बाटो जाउँ,
बाटो।
हामीलाई केही चटारो छैन।
पानी आयो है, पानी आयो।
पानी आइयो।
हट, प्लानिङ त्यस्तो छ हो, मान्छेले आएर कहाँ कहाँबाट आएर अब
बाटो हेर्नु त कति ठुलो बनाएको छ त त्यहाँ त लाइन सडक।
बाटो हो, सडक हो त्यो। भीमसेन चौतारा आयो हामी नगरपालिका 12 मुख्य
ल यहाँ त बरपिपल जोडी हुँदो रहेछ नि त।
ए बरपिपल जोडी
अघि हामीले जोडी हुनु भन्नु चिन्ता गरे। ल हेर्नु यहाँ बलम्बु 12 मुखिया गाउँ। यहाँ त मुखियाहरू बस्ने गाउँ रहेछ नि त, मुखिया गाउँ।
मुखिया सिआर मुखिया गाउँ हो। मैले अस्ति भनेको यहीँ हो। यो खतरा बना खाइयो विश्राम घर,
ए मुखिया गाउँको विश्राम घर रहेछ नि त। अनि
मुखिया गाउँ विश्राम घर। यो खतरा खतरा चाहिँ केही छैन क्या, मान्छेलाई दिए, मान्छेले चाह्यो भने मान्छेलाई ल यो कम खतरा बनाएको पुरानो घरलाई रिनोभेट गरेको ल कति राम्रो छ ल, एकदम राम्रो छ क्या यो।
अनि है
एकदम दामी छ।
आउनु आउनु भिज्यो।
हरियाली नै हरियाली भयो, पानी पर्यो यस्तो तल
ओ असिना
गयो। यहाँ हामी यति लेकमा आइपुगेका छौँ, लेकबाट बेसीलाई निहालौँ। यस्तो यस्तो
कुहिरो चन्द्रगिरीमा त कुहिरो डम्म छ त आज असार 15।
होइन, हामी नैकाप फुटबल मैदानलाई यहाँबाट हेर्न मिल्यो। हस्पिटल, सशस्त्र हस्पिटल लेकमा छौँ हामी।
हाम्रो यात्रा जारी छ, पानी आइरहेछ, छाता उडिरहेछौँ, पानीलाई हामीले पछ्याइरहेछौँ, घुमिरहेछौँ।
जारी छ। अब पानीले यहाँ
यस्तो जाबो पानी त कति कति खेप्यो होइन,
होला बुढै भइसक्यो हो र, पुरा पुरानो कुरा रहेछ।
बुढा त भएन।
हार्डवेयरको रुख कत्रो बडो रहेछ यो। मुखिया गाउँ जाने बाटो हो यो।
मुखिया गाउँ जाने बाटो।
पानी असार 15 पानी पर्यो। असार 15 यस्तो छ घरबाट देखिने दृश्य आज असार 15। पानी दही चिउरा आज असार 15 यस्तै छ। पानी झमझम परिरहेछ, हामी दही चिउरा घरमा बसेर खाइरहेछौँ।
खानालाई हामी भाइको घरमा आछौँ। अब दही चिउरा खाने सुरु भएको छ। हाम्रो असार 15 यसरी मनाइरहेछ साथीहरू, हजुरहरू पनि मनाउनु होला है दही चिउरा खाएर।
आज असार 15 को धेरै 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 शुभकामना।
असार 15को शुभकामना।
अब हाम्रो चाहिँ खुट्टा यस्तै छ, अब भोलि पर्सि भात खानलाई चाहिँ पाइएन।
पेट रोप्दै गर्दा ल हामी सुरु गरौँ है त।
ल सुरु, ल दही चिउरा
ल त ल सुरु
गरमरी छ साथीहरू हाम्रो यहाँ।
मरमरी।
मालपोवा पनि छ है साथीहरू। अब भयो पानी त पुग्यो अब।